न्युट्रलमा छ बाइक। मन पर्यो आज?
तपाईँको भ्लग हेरेको थिएँ नि,
हो र? Thank you मेरो क्युट सब्सक्राइबर.
मेरो मम्मीले पनि हेर्नुहुन्छ।
अब यो परेङ गाउँ भन्छ यसलाई है, परेङ गाउँ माङखिम। यहाँ चाहिँ राई जातीय बेसी भएकोले गर्दाखेरि।
Thank you, so sweet. Handmade यहीँ बनाउनु भएको रहेछ, एकदम दामी दामी छ। यो रसी राखेको अङ अङ भयो क्या, त्यही भइरहेको।
सेवारो।
भन्नुहोस् न, यो के गुम्बा भन्नुभयो?
कन फुन्चोक सोलिङ मोनिस्ट्री।
ए thank you. Durpin डाँडादेखि चाहिँ डस्टबिन त्यहाँ राखिदिएको थियो, भए पनि हामीले बोकेर तल पुऱ्याइदिएको है। दामी दामी।
Welcome to Pareng Mankhim, Chayachawa Mankhim.
Thank you so much. त गाइस सबै राइडर्सहरू यहाँ बसेर सोरेङको बिचमा। So let's go for nature walk रहेछ है। दुर्पिने डाँडा, ए दुर्पिने डाँडा भन्ने सुन्ने चाहिँ सुनेको। ए हुन्छ, thank you.
And when you come back, no, please get that wrapper.
ल ल ओ देखि म यो बुटमा हिँड्न सक्दिनँ भाइ। Thank you भाइ। हामी चाहिँ यति सेरी हिँडेर लगभग कति 5 मिनट्स 10 मिनट्स। आज त है तिमीलाई भ्लगमै देखाएको छुइनँ मैले, थाहा छ? ए यिनीहरूसँग त अहिले मात्रै भेट हुँदैछ, बिहान इन्टरभ्यू लिँदा ठिकै भयो।
Good morning, good morning.
So guys हामी दुर्पिने डाँडा होइन, यो दुर्पिने डाँडा एज वेल एज यो चाहिँ साइक्लिङ ट्र्याक पनि रहेछ है। अपहिल डाउनहिलहरू हुँदो रहेछ है, पुरा ट्र्याक नै छ अरे, मलाई थाहा छैन तर यहाँ अघि भन्नुभएको। ए हामीले चाहिँ सानो सानो जग्गालाई नदेखेको मान्छेले ज्यादा नसुनेको जग्गाहरूलाई प्रमोट गर्दैछ गाइस, वेस्ट सिक्किम सोरेङको। सो यो पनि एउटा टुरिज्म स्पट नै हो। भ्लगर हुनु साह्रो पऱ्यो त। As you can see, this is the Durpine डाँडा रहेछ। सो यहाँदेखि चाहिँ एकदम राम्रो भ्यू पनि देख्ने रहेछ। ल्यान्डोपले चाहिँ बाइक यहाँसम्म ल्याएको छ है गाइस। मामा अमेजिङ, दामी रहेछ है भ्यू त। वाह, लु you can C guys, यस्तो दामी भ्यू देख्दैछ यहाँदेखि। आमामामा कस्तो सुकुन मिल्ने हावा आएर है। लु गाइस एकदम दामी दामी दामी। लु ऊ माथिदेखि ढुङ्गातिर बस्दा नि हुने रहेछ, तर एकदम राम्रो रहेछ है गाइस, एकदम मन पर्यो। हामी छौँ अहिले भने आँगाने ढुङ्गा अरे, एज वेल एज यहाँदेखि दुर्पिन डाँडा पनि रहेछ होइन। एकदम राम्रो छ, न्युली कन्स्ट्रक्टेड एरिया रहेछ। Do guys and come and visit definitely होइन। एकदम राम्रो भ्यू, हावा पनि एकदम राम्रो चल्छ, ढुङ्गा पनि एकदम राम्रो राम्रो छ यहाँ, यस्तो राम्रो छ। अनि यो सबै चाहिँ जोरथाङहरू यहाँ तल तल देख्दै गरेको होइन, यस्तो राम्रो भ्यू देख्दो रहेछ गाइस। तपाईँहरूलाई एउटा सिनेमेटिक भ्यू पनि देखाइदिन्छु, दुर्पिन डाँडा एक्ज्याक्टमा कस्तो देख्छ अनि what is here भनेर तपाईँहरूलाई म देखाउँछु है त। गाइस हाम्रो भाइ चाहिँ यतिको राम्रो छ हेर्नु, यहाँनिर दुर्पिन डाँडादेखि चाहिँ डस्टबिन त्यहाँ राखिदिएको थियो, भए पनि हामीले बोकेर तल पुऱ्याइदिएको है। तर भाइ यहीँ चलाउँछ होला नि, तल कसले लान्छ बाटोमा त?
तल लिएर आउनु भन्नु नि त अरूले चाहिँ यहाँ छोडेको रहेछ,
ए अँ ल हामीले चाहिँ लिएर जाँदैछ यहाँ है।
तलबाट पाएन भने चाहिँ ती छोडेर भन्नु पनि भएको छैन त।
दुर्पिन डाँडादेखि एज वेल एज आँगने ढुङ्गा अरे, त्यहाँदेखि चाहिँ ब्याक टु फेरि सोरेङ जानुपर्ने रहेछ है। ल साग्या दामी दामी। हामी यहाँ आइसकेको छौँ, एउटा गुम्बा अरे यो लोकेसन है। खालि उहिले भन्छ। हाई, कहाँको हुनुहुन्छ?
म
नाम के हो?
अनुष्का।
अनुष्का। तिम्रो? यो के गुम्बा हो?
शिवदम।
शिरबदाम। यो गुम्बाको बारेमा थाहा छ भने भनिदेऊ न अलिकति। भनिदेऊ न। थाहा छैन? ओके, कति स्कुल पढ्छ? कति क्लासमा? फोरमा। राम्रो पढ्नु ल। ओके, मन पर्यो आज?
तपाईँको भ्लग हेरेको थिएँ नि,
हो र? हो र, चिन्छ मलाई? हो र, thank you मेरो क्युट सब्सक्राइबर.
मेरो मम्मीले पनि हेर्नुहुन्छ।
हो र, ममा छैन?
माथि हुनुहुन्छ।
ए ममालाई सोध्दै थियो, भनिदिनु ल। बाई।
सेवारो।
भन्नुहोस् न, यो के गुम्बा भन्नुभयो?
कन फुन्चोक सोलिङ मोनिस्ट्री।
ओके, अलिकति भनिदिनु यसको बारेमा। कसले दिनु भन्यो यो चाहिँ हामीलाई? योहरू पञ्चायतले। ओके thank you ल, बाई। भिडियो हेर्नुहुन्छ भन्दै थियो बहिनीले अघि नै। नमस्ते। ए thank you, तपाईँहरूलाई पनि thank you. ए हुन्छ, उनको लागि एउटा सानो मेसेज रहेछ बहिनीकोबाट, लु भन।
म बेबो दिदीको बिग फ्यान हो अनि बेबो दिदीलाई मैले सब्सक्राइब पनि गरेको छु।
सिक्किम आयो भने बेबीदालाई के भन्नुहुन्छ, भेट्नुहुन्छ भन्नुहुन्छ कि
भेट्छु।
भेट्छ? ए ल ल ओके, म नि भनिदिन्छु ल। हामी यहाँ रिन्चेपुङ गुम्पा अरे आयो पनि एकदम रमाइलो है। सब्सक्राइबरहरू पनि भेटेको थियो, आन्टीहरू एकदम कस्तो है गाइस, खुसी लाग्छ नि है। त्यति नै हो, यति धेरै माया यति धेरै सपोर्ट गरिदिनु भएकोमा। लु हाई गरिदिनु न। कस्तो आइरहेछ, मजा आइरहेछ? बाइक हेर्नु मजा आयो? बाइक कुदाउनु मनपर्छ? भोलि पर्सि कुदाउनु पर्छ ल ठुलो भएर। अब हामी ऊ पर छ रिन्चेपुङसम्म ल। Bye bye bye. लु त गाइस चाहिँ हामी आइसकेको रिन्चेपुङ है। जाउँ दादा, रिन्चेपुङ बजार है। लु त गाइस कहाँ हो? हामी चाहिँ खाना खानु लागि लाइनमा बसिरहेछ। जे पाए पनि खाने हो है अहिले चाहिँ है।
सिन केही मतलब छैन, यस्तो दामी छ कि तर खाना होला
अहिले खाना खाएर भन्छ अरे। लु गाइस अब चाहिँ हामी खाना खाइहाल्छौँ है। कतालमा नथप्ने केही हुँदैन।
उसले हातले खानु मिल्दैन, नुन चाहिँ यस्तो छ।
के के छ म देखाउँछु है। जिउ हेर्दा त है भयो अहिले भयो भयो।
मस्त के
लु चिकन सिस्नु, लेकको सिस्नु अर्ग्यानिक छ त है सबै।
आम्मा, त्यो पनि छुर्पीसँग
तिमीहरूको भात कम्ती छ त मेरो भन्दा। यो वा यो दामी रहेछ यहाँ यहाँ।
गुन्द्रुक
अम्बो
बिगारिन्छ भयो
कहाँ बिगार्छ मेरो भात देखेर आफै तर्छ यहाँ, यत्रो भात खान्छु म। प्रोग्रामको डिस्क्रिप्सन अलिकति आगे लेखिदिनु हुँदैछ। एज you can C खानाहरू सबैजनाले खाइसकिसक्यो। कस्तो राम्रो आएको फोटो। प्रोग्राम पनि सक्यो। अब चाहिँ भने मेरो भाइहरू कहाँ गएछ हौ? ओके गाइस, यो चाहिँ आफै बनाएको रहेछ। आम्बो हेर्नुहोस् न। ए कस्तो दामी दामी।
वाउ भन्यो
वा उता होइन। ए लु तान्दिनँ।
तान्नुहोस् न, म तान्दै गरेको भिडियो गर्नु।
लु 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 कस्तो रहेछ स्वाद? मिठो।
अब दामी छ।
क्वेसन सोध्ने नि यस्तै। लु यहाँ चाहिँ हाम्रो आन्टीहरूले आफै बनाउनु भएको,
यहाँ चाहिँ वाइनहरू खान लागि है दामी छ।
प्रमोट गरिदिनुहोस् है।
हजुर एकदम ह्यान्डमेड रहेछ।
आफै बुनेको है यो। अहिले त यस्तोहरू ट्रेन्डिङ छ नि।
उहाँ चाहिँ हाम्रो उयो के भन्छ प्रमोट गर्ने हो उहाँले।
लु प्रडक्टको बारेमा अलिक भनिदिनुहोस् भन्ला जस्तो है।
ब्रान्ड एम्बेसेडर उहाँ हुनुहुन्छ कि भन्नु।
यो त म त्यति
लु त गाइस यो चाहिँ ह्यान्डमेड यहीँ बनाउनु भएको रहेछ, एकदम दामी दामी छ।
मलाई चाहिँ यति उयो गर्दैन।
भिजेको जस्तो देखिरहेको छ त।
कस्तो राम्रो पेला चाहिँ भने लास्ट फोटो सेसन सबैजनाको लागि। म किधर बैठूँ? मेरो है म यहाँ बस्छु यहाँ।
अगाडि जानु न।
लु लागि अब हाम्रो यो लास्ट फोटो, त्यसको बादमा हामी छुट्टिन्छ। Thank you everyone. So guys अब चाहिँ हामी सबैजना छुट्टिसकेको होइन। बाई, भेट्दै गरौँ।
भेट्दै गरौँ, च्यानललाई सब्सक्राइब गर्दै गरौँ।
Okay bye, thank you so much. तपाईँलाई बोलाउनु भएको। ल नफर्किनु गान्तोक।
हामी गएको त अन्त।
ए म त त्यो रिन्चेपुङ घरै बस्छ होला भनेको। ए ल ल ल ल ल गाइस है, रमाइलो राइडको साथमा हामी फर्किँदैछौँ अहिले भने गान्तोक। अनि thank you all the organizer जसले हामीलाई यति धेरै खानादेखि लिएर हरेक कुरामा सुत्ने खाने सबैमा हेल्प गर्नुभएको छ, दिनुभएको छ राम्रोसँगले, एकदमै thank you so. अब चाहिँ भने सिधै जानुपर्ने हुन्छ, मोटो भ्लगिङ हुँदैन गाइस है, किनभने थाकिसकेँ म है। अब सिधै गान्तोक गएर भेट्नु पर्ला, के के हुन्छ बाटोमा अलिअलि देखाउनु पर्ला। अदरवाइज सबैजना आफ्नो आफ्नो बाइकसँग रेडी छ होइन बिना?
यस, अब चाहिँ हामी
सेफ राइड, राम्ररी जाऊ है ल।
बाइकमा जाँदैछौँ, एकदम टन्न खाना खाएर एकदम बबाल त्यो खानाहरू एकदम दामी प्रकारले चाहिँ बनाउनु भएको रहेछ।
मिठो थियो है।
सो उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब चाहिँ हामी जाँदैछौँ, बाइक भएकोमा आइपुगेछौँ। सो सेफ राइड तपाईँलाई है।
ल बाई, सेफ राइड।
ल
कताबाट जान्छ?
उताबाट पर छ।
ल हामी चाहिँ निस्किसक्यो आजको राइड सँगसँगै खतम। जाउँ जाउँ जाउँ, मलाई त यहाँ नरोकौँ है, लडिन्छ फेरि। अहिले मात्रै बेसी देखेँ कि यहाँ। ल दादा ल आउनु। ल अहिले चाहिँ ग्रुपमा डह्रो मान्छे देखेँ, अघिसम्म मान्छे देखेको थिएन हो, अगाडि पछाडि छुटेर। सो अब एकदम राम्रो सक्सेसफुल राइड भयो होइन, कसैलाई केही पनि भएन। एकदम ग्रुप राइड गर्दा रिस्की हुन्छ मैले भने नि, तर एकदम सक्सेसफुल राइड भएको छ एकदम। Thank you, so sweet, wow, thank you.
Madam खिचिदिनु भयो फोटो? खिचिदिनुहोस् न एउटा ल। ल हुन्छ बस जाऊँ।
Thank you. म त थाक्यो अब त, यो बाइकमा त म जाँदिनँ, अग्लोमा साह्रो परिसक्यो। हजुर लु कहाँ गएको गाइस थाहा छैन, जानु भने हो गएको अब खोइ। यस्तो खतरा अफरोडिङ, तर हामीलाई यतिको रोज दिएर welcome गर्दाखेरि चाहिँ सुन्नु न, यो रोज दिँदाखेरि चाहिँ अङ अङ भयो क्या, त्यही भइरहेको यहाँ झनै नअङ जस्तो लाग्थ्यो हो र।
गर्लफ्रेन्डले त मलाई यतिको देख्दैन रोज।
ए लु गाइस के हेर के जग्गाको नाम घिसिङथाङ, यस सुनेको मैले। लु गाइस अहिले चाहिँ हामी चाहिँ घिसिङथाङमा।
Welcome to Pareng Mankhim, Chayachaunga Mankhim.
Thank you so much, एकदम राम्रो रहेछ जग्गा। लु गाइस हामीलाई चाहिँ यसरी welcome गरेको छ, thank you so much त्यसको लागि। अनि ब्युटिफुल रोज पुनः यहाँनिर फोटो सेसन हुँदैछ। के हो ल सर, नयाँ है,
यो नयाँ हो, भर्खर 2 वर्ष भयो।
2 वर्ष भयो है, तर थाहा थिएन, थाहा चाहिँ थिएन, मैले पनि थाहा थिएन।
हजुर, थाहा थिएन।
हजुर
यो फर्स्ट गभर्मेन्ट आएर हाम्रो
हजुर, अलिक भनिदिनुहोस् न यो उसको बारेमा।
अब के हो भन्दाखेरि अब यो परेङ गाउँ भन्छ यसलाई है, परेङ गाउँ माङखिम। यहाँ चाहिँ राई जातीय बेसी भएकोले गर्दाखेरि है हाम्रा सम्माननीय मुख्यमन्त्री महोदय साहबको सोचमा परिकल्पनामा एउटा यो माङखिम पनि हामीलाई यति राम्रो बनाइदिनु भएको छ। उहाँको पहिला जितेर पछि 2022मा स्याङ्सन गराएर 24मा चाहिँ हामीले 2024को मार्चमा चाहिँ 11 तारिक ओपनिङ पनि सीएम साहबको हातबाट गऱ्यौँ। र यसबाट हामीलाई एकदमै धन्यवाद सीएम साहबलाई दिन चाहन्छौँ।
ए हजुर,
र यसरी तपाईँहरू आएर टुरिज्ममा यसरी भिजिट गरिदिनु भयो, प्रमोट गरिदिनुहोस् भन्ने तपाईँहरूलाई पनि हामी आशा राख्न चाहन्छौँ। धन्यवाद।
Thank you sir, thank you so much. एकदम राम्रो रहेछ है guys, you guys come and visit है।
धन्यवाद।
भ्लग बनाउनुहुन्छ?
हेलो हजुर,
म दावा तामाङ तपाईँहरूको माझमा सानाको भ्लग्समा आएको छु। सो अघि भनेको जस्तै हेर्नुहोस्, they very humble अनि एकदम केयरिङ। सो तपाईँको नाम के हो? तपाईँको नाम के हो? यता यता आइसले तिम्रो नाम?
यो वेस्टको कुन चाहिँ बाटो हो थाहा छैन हो, बाटो यस्तो छ हप्तु हैरान भइसकिसक्यो, कहिले घर पुग्नु भइसक्यो, कुदाएको कुदाएको गर्छ यार। मैले सोचेको थिइनँ वेस्ट सिक्किममा यति खतरनाक राइड हुन्छ भनेर है। सो यो पालङ भन्ने जग्गा हामी यहाँदेखि चाहिँ अब फेरि हामी मङ्ले निस्किँदैछ है। मङ्ले घरहरू यति राम्रो राम्रो, यति सफा होइन, रङ साइड हो कि लेफ्ट साइड हो कि केही थाहा नगरिकन हिँड्दैछ गाइस हामी। मेरो भाइले चाहिँ बिचरा कति साह्रो परिसक्यो होला, उसको अगाडिको टायर चिल्लो भइरहेछ, अफ रोडिङ छ बाटो त्यस्तै हो। आमामामामामामा न्युटे लाग्यो बाइक नै, बाइक नै न्युटे लाग्यो।
एकमै हिँड्नु पर्छ नि।
अँ न्युट्रलमा छ बाइक।
आमामामा,
ऊ माथि निकाल न, मलाई पुरा गल्यो स्ट्यान्ड। यो बुटमा यस्तोमै न्युटे लाग्दिन्छ, अघि तल पनि झन्डै लडेमा। एल्ना राइजको बाइक त
नलडी त घर नफर्किने नि।
न्युटे लाग्छ अचानक। अन अफ गर त चाबी, के हुँदैन अब त्यो लड्छ, छोड्दे। म त कति लड्छु लड्छु यो बाइकमा त। कस्तो बाटो है, छ्या, ढुङ्गै ढुङ्गा। दिदी फेरि लड्यो भने ऊ माथि लैजाउँ,
बस्नै पो साह्रो छ यो त।
सक्दैन खोइ छोरा, मै लान्छु।
उठाउनु त उठाइसक्यो नि, चढ्नु पो साह्रो छ त्यो बाइकमा त।
त्यतिकै लैजाउ न।
हाइट छैन त, चढ्नु कसो चढ्नु?
आई यस्तो दामी दामी टुरिज्म स्पट रहेछ है गाइस। बाटो चाहिँ बनाइदिनु पर्यो लु, बाटो चाहिँ मेन बनाइदिनु पर्यो यहाँ वेस्ट सिक्किमको बाटो। अब चाहिँ थाक्दै गयो कि गाइस, मलाई रिस उठ्दै जान्छ हो। त्यहाँदेखि चाहिँ म बाइक लडाउँदै हिँड्छु नि। नम्बर त गरेकै हो यतिको है। अफरोडिङ, यो त अफरोडिङ ट्र्याक हुनुपर्ने थियो जस्तो लाग्नु थाल्यो क्या मलाई, रोड चाहिँ होइन कि होइन, एक्सी चाहिँ भयो के गाइस। झन्डै हामी 1 घन्टा हिँडिसक्यो यस्तो बाटो, पागल हुन आँटिसकेँ म। मामा स्कुटीवालाहरू त धन्न आउँछ होला गाइस, यत्रो यत्रो ढिङ्गे। अब कताबाट आएको नि? ओएमजी गाइस, यहाँको राइडरहरू चाहिँ एकदम प्रो हुने रहेछ यो बाटोमा कुदाएर आउनु जानु डेली गर्नु थाल्दैन, प्रो भइहाल्यो नि होइन गाइस। हामी चाहिँ मङ्गलबारे हुँदै हुँदै अब चाहिँ गान्तोक फर्किनु पर्ने हुन्छ। लु त गाइस, घुम्दै फिर्दै हामी आइसकेको छ I love Mangalbare. कहाँदेखि कहाँ निस्किँदो रहेछ बाटो थाहा छैन है। यस्तो बाटोमा बसेर त हामीलाई त जानु दिँदैन त जोरथाङ्नु, फेरि अफरोडिङ पसायो कता आलो। आयो अब चाहिँ कसम भनेको बब्बाल थाकिसक्यो। लु त गाइस है, हामी चाहिँ आयो मजाले। के खायो भाइ?
फुडचाट।
अलिकति भए पनि उयो भयो है, जिउलाई हाइड्रेट गऱ्यो है। सो गाइस यहाँदेखि चाहिँ के भन्ने भाइ, के छ भने हो, यहाँ एउटा मोनास्ट्री रहेछ, लाइक मङ्गलेदेखि अलिकति अगाडि जोरथाङ पुग्नेको त्यहाँ बाटोदेखि। सो you can C यहाँनिर हामी चाहिँ गएन किनभने गाइस मेरोमा अब अलिकति पनि एनर्जी छैन। विथ this boot यो सेरी चाहिँ म अब हिँड्नु सक्दिनँ है। सो तपाईँहरू पनि आएर भिजिट गर्नुहोस्। Thank you so much हामीलाई यति welcome गरेर। ऊबाट खदा लगाएर बसिरहेछ कि खादा बोकेर हामी माथि जानेलाई, तर भए पनि हामीलाई केही छैन अब है। यति धेरै खानु राम्ररी राम्रो welcome गरेछ, त्यही हाम्रो लागि बेस्ट हो होइन। सो गाइस अब चाहिँ हाम्रो लास्ट भन्दामा लास्ट भन्दा यही मङ्गले है, यहाँदेखि हाम्रो सक्यो। आफ्टर that हामी सिधै कहाँ जानुपर्ने हुन्छ, गान्तोक। दादाले हँसाउँदैछ यहाँनिर, मैले के भन्नु। सो मच मजाले खायो, बाई। अर्को नेक्स्ट टाइम साँच्चीमै हिँडेर जान्छु। आज अलिक हेक्टिक नै राइड भयो। हामी पनि अघि सर्टकट आउनु पर्दैछ, अफरोडिङ गइबस्यो नि पुरा गल्यो।
भाइ 15 आउँछु।
अब जाउँ ल बिस्तारै। अनुहारहरू चाहिँ कस्तो भइरहेको
अनुहारको गति छैन।
ठिकै छ अब।
उयो उयो ऊ मेन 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 उयो आउँदैछ भिलन,
यो गाउँले हो मेरो।
मेन भिलन त्यो।
के भन्छ भाइ,
गाउँले मिठो मिठो खुवाउले
तैँले त के के मिठो खाँदै थिइस् मलाई अघि दिएको।
खाएर खाएर।
ए लु दादा कसो भयो राइड?
राइड एकदमै दामी, तर पुरै थाकेँ, हत्तु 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 पुरै।
थाक्यो है?
अब पानी पनि पर्नु आँटिरहेको छ, फर्किने टाइम हुँदैछ हो।
ल सबै थाक्यो। नो सो सरी दा, I'm so tired. नजाने ऊ सबै हिँड्यो मसँग हिँड्ने ग्रुपहरू।
गौतम बुद्धको फिङ्गर प्रिन्ट रहेछ होइन, त्यहाँबाट भित्र चाहिँ उयो केप रहेछ ढुङ्गाभित्र पनि तपाईँको भ्लगमा दामी हुन्छ।
जानुभयो तपाईँ? मलाई उयो पठाइदिनु ल इन्स्टाग्राममा दादा, you know Elna right छ मेरो।
ओके ओके, यस तपाईँलाई फलो
ल सबै भागेछ भ्लग गर्छु भनेको त। लु एनिवे बाई बाई, लु बाई बाई, बिस्तारै ल, safe ride, bye bye bye.
मेरो गाउँले दिदी bye bye, see you tomorrow in the morning only in the
Okay bye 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 bye
bye bye.
bye bye. नि धुलोले मार्यो गाइस। मैं आंधी हो गई जैसे लग रहा है अभी।
तपाईँहरूलाई थाहै छ हामी सोरेङ राइडमा थियो भनेदेखिलाई हिजो राति आइपुगेको थियो। अन्त म चाहिँ तल रानीपुलदेखि चाहिँ पिलन भएर आएँ, किनभने मेरो भ्लगिङको कामहरू थियो होइन। यहाँसम्म आइपुग्दा एकदम रमाइलो राइड भयो। अन्त हाम्रो राइड चाहिँ एकदम राम्रो भन्दा पनि एकदम राम्रो अफरोडिङ बब्बाल थियो है। अन्त जसले पनि अर्गनाइज गर्यो thank you so much. अनि हामीले सोरेङलाई प्रमोट गर्यो अनि सोरेङ वेस्ट सिक्किमबाट हामीले धेरै माया अनि धेरै सपोर्टहरू दिनुभएको छ, यसको लागि we are very grateful. अनि मेरो तर्फबाट एकदमै थ्याङ्कफुल छु। सो मैले चाहिँ नेक्स्ट डेमा भ्लग एन्ड गर्दैछु होइन, त्यही हो। Hope you guys love it and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos. अहिलेको लागि नि बाई।